Welcome back Devi Technology. Manthali नगरपालिकाले करार सेवाका लागि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। कर्मचारी आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित 2083 3 महिना 8 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन्थली नगरपालिका र अन्तर्गतका स्वास्थ्य तथा अन्य सशक्त कार्यक्रम व्यवस्थापन तथा कार्यान्वयन गर्नका लागि यस नगरपालिकाको सेवा करारमा कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यविधि 2076 तथा सेवासँग सम्बन्धित ऐन नियम र कार्यविधि बमोजिम दिएका पदमा खुला प्रतिस्पर्धाको माध्यमबाट सेवा करारमा जनशक्ति व्यवस्थापन गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले दाय बमोजिमका कागजातहरूसहित यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र दरखास्त दिन अन्तिम मिति 2083 3 महिना 22 गतेभित्र कार्यालय समयमा लोकसेवा आयोगबाट निर्धारित दरखास्त फारम भरी यस नगरपालिकाको कार्यालयमा पेश गर्नुहुन सूचना प्रकाशित गरिएको छ भनी दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा चाहिँ आवेदन दिइसक्नुपर्ने छ भनी दिएको छ। यसमा चाहिँ करार सेवाका लागि चाहिँ माग गरेको विज्ञापन हो। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। एकमा रहेको छ पद र तह दिएको छ। एमडिजिपी चिकित्सक अधिकृत नौ तहका लागि माग गरेको छ। सेवा करारकै लागि माग गरेको छ, जसमा एकजनाको लागि माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाटै एमडिजिपी उत्तीर्ण गरी नेपाल मेडिकल काउन्सिलमा चाहिँ दर्ता र नवीकरण गरेको हुनुपर्ने दिएको छ। काम गर्नुपर्ने स्थान चाहिँ मन्थली अस्पताल भन्ने दिएको छ। मन्थली अस्पतालको लागि चाहिँ माग गरेको छ। दुईमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ जनस्वास्थ्य अधिकृत पदको लागि माग गरेको छ, जसमा चाहिँ अधिकृत सातौँ भन्ने दिएको छ, जसमा एकजनाकै लागि माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ जनस्वास्थ्य विषयमा चाहिँ उत्तीर्ण भई सम्बन्धित काउन्सिलमा दर्ता र नवीकरण भएको हुनुपर्नेछ। काम गर्नुपर्ने स्थान चाहिँ स्वास्थ्य शाखा भन्ने दिएको छ। तिनमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ सूचना प्रविधि अधिकृत पदको लागि अधिकृत सातौँ तह भन्ने दिएको छ, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। लोकसेवा आयोगले कम्प्युटर अधिकृत पदको लागि तोकेको न्यूनतम शैक्षिक योग्यता वा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा इन्फर्मेसन टेक्नोलोजी वा सो सरहको विषय बिआइटी, बिआइएम, बिबिआइएस र बिसिए मध्ये कुनै पनि एक विषयमा चाहिँ स्नातक गरेको साथै काउन्सिलमा चाहिँ दर्ता हुन पर्ने हकमा चाहिँ दर्ता नवीकरण भएको हुनुपर्ने छ दिएको छ। चारमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ मेडिकल अधिकृत पदको लागि माग गरेको छ, जुन चाहिँ अधिकृत आठौँ तह भन्ने दिएको छ। सेवा करारका लागि भन्ने दिएको छ, जसमा एकजनाको लागि माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ एमबिबिएस वा सोसर वा सोभन्दा माथि तह चाहिँ पास गरेको हुनुपर्ने छ दिएको छ। काम गर्नुपर्ने स्थान चाहिँ मन्थली अस्पतालको लागि चाहिँ माग गरेको छ। पाँचमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ मनोसामाजिक परामर्शकर्ता पदको लागि माग गरेको छ, जुन चाहिँ साइक स्तर पाँचौँ तह भन्ने दिएको छ। सेवा करारकै लागि, जसमा एकजनाको लागि माग गरेको छ। यस पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ मनोविज्ञान, पब्लिक हेल्थ, स्वास्थ्य शिक्षा, समाजशास्त्र विषयमा चाहिँ स्नातक तह वा post graduate diploma in council उत्तीर्ण गरेको वा मनोसामाजिक परामर्शको चाहिँ छनौट गर्दा स्वास्थ्य तथा जनस्वास्थ्य जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले विकास गरेको तथा स्वास्थ्य मन्त्रालयले स्वीकृत गरेको तालिम पाठ्यक्रमले चाहिँ तोकेको योग्यता भए हुनुपर्ने छ दिएको छ। काम गर्नुपर्ने स्थान चाहिँ सामी मन्थली अस्पताल भन्ने दिएको छ। छमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ उद्यम विकास सहजकर्ता पदको लागि माग गरेको छ, जसमा चाहिँ सहायक स्तर 5 चौथो तह भन्ने दिएको छ। सेवा करारकै लागि, जसमा एकजनाको लागि माग गरेको छ। यस पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ 12 कक्षा उत्तीर्ण गरी उद्यम विकास र सम्बन्धित लेभल 2 उत्तीर्ण गरेको हुनुपर्ने छ दिएको छ। काम गर्नुपर्ने स्थान चाहिँ उद्यम विकास शाखा भन्ने दिएको छ। सातमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ अहेब पदको लागि माग गरेको छ, जसमा चाहिँ सहायक स्तर चौथो तह भन्ने दिएको छ। सेवा करारका लागि, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ सिएमए वा एएचडब्लु उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता नवीकरण भएको हुनुपर्नेछ। काम गर्नुपर्ने स्थान चाहिँ मनपा अन्तर्गतका स्वास्थ्य संस्थामा चाहिँ काम गर्नुपर्ने भन्ने दिएको छ। यसरी चाहिँ सातवटा पदमा चाहिँ माग गरेको छ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। संलग्न गर्नुपर्ने कागजातहरू पनि दिएको छ।
दरखास्त फारम, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू, सम्बन्धित काउन्सिलमा दर्ता नवीकरण भएका प्रमाणपत्रहरू दर्ता हुनुपर्ने हकमा मात्र भनी दिएको छ। तालिम तथा कार्य अनुभवको कागजातको प्रतिलिपि, प्रचलित कानुनले अयोग्य नठहरिएको र राजस्व बुझाएको रसिदसहित तपाईँले चाहिँ आवेदन बुझाउनु पर्नेछ भने दिएको छ। उमेर खत दिएको छ। माथि तालिकाको विज्ञापन नम्बर अनुसार चाहिँ 1, 2 र 4 पदको हकको लागि चाहिँ नेपाल स्वास्थ्य सेवा ऐन 2053 बमोजिम 21 वर्ष पुरा भई 45 वर्ष ननागेको र विज्ञापन नम्बर 3 का लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र विज्ञापन नम्बर 6, 5, 6, 7 पदका लागि चाहिँ पुरुषको हकमा 18 वर्ष पुरा भई 35 वर्ष एवं महिला हकमा चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्ने दिएको छ। दरखास्त फारम चाहिँ यस नगरपालिकाको वेबसाइट www.monthlymunmun.gov.npबाट डाउनलोड गरी कार्यालयको राजस्व शाखाबाट तोकिएको दस्तुर तिरी प्राप्त गर्न सकिनेछ भनी दिएको छ। दरखास्त दस्तुर तथा फारम दर्ता चाहिँ विज्ञापन नम्बर 1 र 4 को पदका लागि चाहिँ 1500 र विज्ञापन नम्बर 2 र 3 को लागि चाहिँ 1000 र विज्ञापन नम्बर 6 र 5 का लागि चाहिँ 700 र विज्ञापन नम्बर 7 का लागि चाहिँ रु 500 यस कार्यालयको राजस्व उपशाखामा चाहिँ नगदै बुझाइ सक्कलै रसिद पेश गर्नुपर्ने दिएको छ। तपाईँले चाहिँ कार्यालयमा नै दरखास्त दस्तुर बुझाउनु पर्नेछ र दरखास्त दस्तुर बुझाएको सक्कलै बाउचर चाहिँ तपाईँले चाहिँ फर्मको साथमा अनिवार्य पेश गर्नुपर्नेछ। छनौटका किसिम चाहिँ छोटो सूची प्रकाशन र लिखित प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा पनि दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवार चाहिँ लिखित र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भने दिएको छ। परीक्षा मिति चाहिँ छोटो सूचीको सूचना प्रकाशन हुँदा तय गरिनेछ भने दिएको छ। यसमा चाहिँ सर्टलिस्ट आएको दिन चाहिँ यसको चाहिँ परीक्षा हुने मिति चाहिँ जानकारी हुनेछ भने दिएको छ। सेवा सुविधा चाहिँ सम्बन्धित पदका लागि चाहिँ चालु आर्थिक वर्षमा नेपाल सरकारले निर्धारण गरेको आधारभूत तलब मान र अन्य सुविधाको हकमा चाहिँ आपसी समझदारीमा निर्धारण हुनेछ भने दिएको छ। करार अवधि चाहिँ आगामी आर्थिक वर्षको सम्बन्धित सशर्त कार्यक्रम कार्यान्वयनका लागि जनशक्ति माग गर्नुपर्ने भएकोले करार सम्झौता भएको 3 महिनासम्म सेवाको आवश्यकता आधारमा करार नियमअनुसार समयावधि थप हुनेछ भने दिएको छ। थप जानकारीको लागि चाहिँ मन्थली नगरपालिकाको कार्यालय, मन्थली नगरपालिकाको वेबसाइट अर्थात् फेसबुक पेज वा कार्यालयको सोधपुछ कक्षा वा फोन नम्बरमा चाहिँ सम्पर्क गर्न सकिनेछ भने दिएको छ। तपाईँले चाहिँ विज्ञापन सम्बन्धी अन्य जानकारीको लागि चाहिँ यो तल दिएको सम्पर्क नम्बरमा पनि फोन गरेर जानकारी लिन सक्नुहुन्छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु, भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।